त्यसैगरी मान्य सदस्य ज्ञानबहादुर शाहीलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले विभिन्न किताबहरू पढेका छौँ र यो नेपाल भन्ने देश आज बनेको होइन, यसको धेरै लामो इतिहास छ। परराष्ट्र नीति के कसरी बन्छ? परराष्ट्र नीति चाहिँ पञ्चशीलताका आधारमा बन्ने हो र यो व्यक्तिगत आवेगमा चाहिँ परराष्ट्र नीति बन्दैन सम्माननीय सभामुख महोदय। र यो अर्को कुरो चाहिँ देशको प्रधानमन्त्रीले बोल्ने कुरा चाहिँ तथ्यमा टेकेर, प्रमाणमा टेकेर बोल्ने हो र हचुवाका तालमा बोल्ने कुरा होइन भन्ने मलाई लाग्छ। त्यही भएर प्रधानमन्त्रीज्यूले जुन नेपालले भारतको सीमा मिचिएको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, गल्ती मान्छेबाट हुने हो, कुनै मेसिनबाट होइन। त्यही भएर यो गल्ती सच्याउँदा नै यो देश र राष्ट्रको हित हुन्छ भन्ने कुरा लाग्छ मलाई। यो कुरा चाहिँ प्रधानमन्त्रीले गरून् र सम्माननीय सभामुख महोदयले यो संसदलाई मर्यादित बनाउन प्रधानमन्त्रीमाथि रुलिङ गर्नुपर्ने अवस्था देखिन्छ। यो त्यो गरून् भन्ने म अभिलाषा राख्छु। सम्माननीय सभामुख महोदय, आज एउटा गम्भीर विषय सँगसँगै म उठाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदीय मामिला तथा कानुन मन्त्रालयले मुलुकी अपराध संहिता 2074 को दफा 49लाई संशोधन गर्ने नाममा नेपालको संविधान र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठ्ने गरी मस्यौदा अघि बढाएको विषयप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो सबैले सुन्नुपर्ने विषयवस्तु छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। संविधानको धारा 17 ले विचार राख्ने र बोल्ने र असहमति व्यक्त गर्ने मौलिक अधिकार सुनिश्चित गरेको छ। धारा 269 र धारा 270 ले राजनीतिक बहुलवाद र राजनीतिक स्वतन्त्रताको संवैधानिक प्रत्याभूति गरेका छन्। धारा 274 ले त संविधानको मूल मर्म र आधारभूत विशेषतालाई प्रतिकूल असर पर्ने गरी कानुन वा संशोधन गर्न नहुने स्पष्ट व्यवस्था गरेको छ। तर अहिले प्रस्ताव गरिएको मस्यौदामा नेपालको संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने, गराउने वा बल प्रयोग गर्नु भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजाय, कैद सजाय व्यवस्था गर्ने प्रयास गरिएको छ। सम्माननीय सभामुख महोदय, यदि यसले शान्तिपूर्ण विचार, राजनीतिक असहमति वा संविधान संशोधनको माग समेतलाई अपराधको रूपमा व्याख्या गर्ने अवस्था सिर्जना गर्छ भने त्यो संविधानको मर्म, लोकतान्त्रिक अभ्यास र नागरिक स्वतन्त्रतामाथिको प्रत्यक्ष आघात हो। सम्माननीय सभामुख महोदय, यो कुनै मैले बोलेको कुरा होइन। यो देश गम्भीर डेन्जर र प्रजातान्त्रिक र तानाशाही प्रवृत्तिमा जान खोज्दैछ। त्यो भावनाले सम्माननीय सभामुख महोदय, सत्ता परिवर्तन हुँदैमा लोकतन्त्रको परिभाषा परिवर्तन हुँदैन।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोबिता गौतमलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 सम्मानित सदनमा पेश भएको छ। आज छलफल पनि भएको छ। मान्यज्यूहरूले धेरै विषयवस्तु पनि उठान गर्नुभएको छ। सम्मान्य सभामुख महोदय, विकास आयोजनाहरूको कार्यान्वयनमा मूलत समय, लागत र गुणस्तर, टाइम, कस्ट र क्वालिटी यति सेरोफेरोमा घुमिरहेको छ हाम्रो सार्वजनिक खरिद ऐन। र यी पक्षहरूमा समस्या भएकै कारणले गर्दाखेरि हाम्रा विभिन्न आयोजनाहरू एकदमै समयमा सम्पन्न नहुने, रोङ नहुने लगायतका समस्याहरू देखिरहेका छन्, जसले गर्दा नागरिकको तहमा एकदमै धेरै व्याप्त असन्तुष्टिहरू देखिन्छ, जसलाई चाहिँ एक हिसाबले हामीले यो कन्स्ट्रक्सन इरिटेसन पनि भन्न सक्छौँ। जता गए पनि 5 वर्षमा सकिने भनेको प्रोजेक्ट 20औं वर्ष भइसक्दा पनि सकिएको हुँदैन, एकै वर्षमा सम्पन्न हुनुपर्ने 10औं 20औं वर्ष भइसक्दाखेरि पनि सम्पन्न भइसकेको हुँदैन। यो कन्स्ट्रक्सन इरिटेसन चाहिँ नागरिक तहमा अत्याधिक धेरै देखिएको कारणले गर्दा अहिलेको सरकारको प्रमुख प्राथमिकता भनेको विकास निर्माण, पूर्वाधारका कार्यहरूलाई चाहिँ द्रुत गतिमा छिटो सम्पन्न गर्नको लागि के कति कानुनी सुधारहरू गर्नुपर्नेछ त्यो कानुनी सुधारहरू गरौँ र पूर्वाधारका कार्यहरूलाई द्रुत गतिमा अगाडि बढाउँ भन्ने उद्देश्य छ र त्यही अनुरूप हामीले सार्वजनिक खरिद ऐनलाई संशोधन गरेका हौँ, यो विधेयक लिएर आएका हौँ। सुरुमा हामीले अध्यादेश मार्फत लिएर आयौँ।
मान्यज्यूले विरोध पनि गर्नुभयो, यहाँ आएर प्रक्रियाको विरोध गर्छु भनेर विरोध गर्नुभयो। कहिले कहिले प्रक्रियाभन्दा नतिजा के हुन्छ भन्ने कुरा पनि हामीले केन्द्रमा राखेर हेर्नुपर्छ। अहिले हेर्दै गर्दाखेरि आम नागरिकका समस्याहरू हाम्रो केन्द्रमा राखेर हेर्ने हो भनेदेखि यो प्रक्रियालाई हामीले माइनस गर्दाखेरि पनि फरक पर्दैन। यदि नागरिकले सुख पाउँछन् भने प्रक्रियालाई हामीले थोर बहुत मिलाउँदा मिल्नेछ भनेदेखि धेरै ठुलो आपत्ति नगर्दा पनि हुन्छ कि भन्ने म मान्यज्यूहरू समक्ष कुरा राख्न चाहन्छु। अब सार्वजनिक निकाय वा पदाधिकारी बाट हुने जुन निर्णय प्रक्रिया लगायतमा जुन ढिलासुस्ती हुने कुरा छ, आर्थिक जवाफदेहिताको कमी जस्ता कुराहरू देखिन्छ। अनि निर्माण व्यवसायी, आपूर्तिकर्ता लगायतहरूबाट चाहिँ समयमा काम सम्पन्न नगर्ने प्रवृत्ति हाबी भएको देखिन्छ। त्यसै गरी अन्य सरोकारवालाहरू तिनै तहका सरकारहरूबीच चाहिँ समन्वय नहुने अनि सहयोगको अभाव रहेको, निर्माण सामग्रीहरू चाहिँ पर्याप्त मात्रामा नदिने, अवरोधहरू सिर्जना गर्ने, अनुमति नदिने लगायतका कुराहरू पनि अवरोधका रूपमा हामीले देख्ने गरेका छौँ। अब यस्ता समस्याहरूलाई पनि निर्मूल गर्नको लागि हरेक एक व्यक्ति जो यो सार्वजनिक खरिद ऐनसँग जोडिएको पात्र सम्बन्धित संस्था हुन्छ, हरेक एक व्यक्तिलाई जिम्मेवार बनाउनको लागि हामीले कानुनहरू संशोधन गरेका छौँ। जो कसैले ढिलासुस्ती गर्छ, ढिलासुस्ती गर्ने व्यक्तिलाई र हामीले दिएका पेस्कीहरूलाई दुरुपयोग गर्ने व्यक्तिलाई हामीले विभागीय कारवाही छ भने विभागीय कारवाही, प्रचलित कानुन बमोजिम ढिलासुस्ती गरेको छ, करको जनताको करको चाहिँ दुरुपयोग भएको छ, त्यो बजेटको चाहिँ दुरुपयोग भएको छ, एक ठाउँमा प्रयोग गर्नुपर्ने पेस्की अन्यत्रै प्रयोग भएको छ भने अब फौजदारी कसुर लगायतमा पनि अब मुद्दा दर्ता गर्न सकिने तरिकाले हामीले यो ऐन लिएर आउनको लागि विधेयक लिएर आएका छौँ। अब पूर्व तयारी बिना विभिन्न विकास निर्माण सम्बन्धी ठेक्काहरू आह्वान र स्वीकृति गर्ने, आयोजना सञ्चालन गर्ने तर आयोजना समयमै सम्पन्न नगर्दै आयोजनाहरूलाई रुग्ण बनाउने प्रवृत्ति बढ्दो रूपमा देखिन्छ। EIA स्वीकृति समयमै नहुने, जग्गा लगायत साइट क्लियरेन्स नहुने, वार्षिक खरिद आयोजना औपचारिक मात्रै रहने जस्ता समस्या समाधान गर्न प्रस्तुत संशोधनहरू प्रस्ताव गरिएको छ। प्रस्तुत संशोधनमा निर्माण स्थलको समुचित व्यवस्था, संरचनाहरू हटाउने, मुआब्जा र क्षतिपूर्ति वितरण गर्ने लगायत बजेटको सुनिश्चितता गरिसकिएको हुनुपर्ने, वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत गर्ने जस्ता पूर्व तयारीहरू गरेर मात्रै आयोजनाहरू सुरुवात गर्ने जस्ता व्यवस्थाहरू चाहिँ हामीले यो विधेयकमा गरेका छौँ। यसमा मान्यज्यूले अघि कुरा उठाउनु भएको थियो बिजुलीको पोल लगायतका कुराहरू, पूर्व तयारी नभइकन हाम्रो प्रोजेक्टहरू इनिसिएट नै गर्न पाइँदैन। पूर्व तयारी गरेर मात्रै हामीले कार्यक्रम यो हाम्रो आयोजनाहरू चाहिँ अगाडि बढाउने खालको व्यवस्थाहरू यहाँ गरिएको छ। निर्माण कार्यमा अब लो बिडिङको कुरा पर्याप्त मात्रामा यहाँहरूले उठाउनु भएको छ। लो बिडिङ निकै ठुलो समस्या भयो, राष्ट्रिय समस्यै भयो भन्ने खालको कुराहरू आइरहँदाखेरि अहिले चाहिँ हामीले निर्माण कार्यमा गुणस्तरमा क्षयीकरण भएको तथा समयमा निर्माण कार्य सम्पन्न हुन नसकेको अवस्थामा चाहिँ समयमा यो समस्या समाधान गर्न प्रस्तुत संशोधन विधेयकमा हामीले औसत अङ्कमा आधारित, एभरेज भ्यालुएसनमा आधारित व्यवस्था गरिएको कुरा पनि यहाँहरूले जानकारी पाइसक्नु भएको छ। अब एभरेजमा गयौँ भने लो बिडिङको समस्या समाधान होला। यसमा सँगसँगै के पनि छ भने विद्यमान खरिद ऐनमा चाहिँ प्राविधिक र आर्थिक प्रस्तावमध्ये प्राविधिक प्रस्तावमा पास अङ्क पाएको र आर्थिक प्रस्तावमा न्यून रकम कबुल गर्ने समेत, न्यून कबुल गरेको ठेक्का समेत, न्यून कबुल गर्नेहरूले समेत ठेक्का पाउने सम्भावना हुन्थ्यो भने अहिले हाम्रो संशोधन प्रस्तावमा हामीले के गरेका छौँ भने प्राविधिक र आर्थिक दुवै प्रस्तावमा बढी अङ्क पाउनेले अब ठेक्का पाउने स्थिति सिर्जना हुने भयो। यसले के भयो भने क्वालिटी त इन्स्योर भयो नि, उसले कति काम गर्न सक्छ भन्ने कुरा क्वालिटीको पनि अब अङ्क हामीले निर्धारण गर्ने भयौँ, कसले सबभन्दा धेरै क्वालिटी दिन सक्छ भन्ने कुराको पनि मापन गरिने भयो। अनि आर्थिक पक्ष पनि कोसँग बढी क्षमता छ त, क्यापासिटी छ त भन्ने कुरा पनि हेरिने भयो। यसले गर्दा अब कुनै पनि हाम्रा आयोजनाहरू चाहिँ जुन आयोजना सम्पन्न भइसक्दाखेरि पनि क्वालिटी छैन भन्ने गुनासोहरू पहिला हुन्थ्यो, अब त्यो गुनासो गर्नुपर्ने स्थिति हुँदैन। अबदेखिका आयोजनाहरू चाहिँ क्वालिटीयुक्त हुन्छन् भन्ने कुरामा हामी ढुक्क हुन सक्छौँ। यी कुराहरू पनि हामीले राखेका छौँ। त्यस्तै प्रस्तुत संशोधनमा सार्वजनिक निकाय, पदाधिकारी, निर्माण व्यवसायी लगायत सम्पूर्ण सरोकारवालाहरूलाई जिम्मेवार बनाउने प्रभावकारी कानुनी व्यवस्था गरेको छ। तिनै तहका सरकार तथा सार्वजनिक निकायले आयोजनाका लागि आवश्यक पर्ने निर्माण सामग्री नदिने, अवरोध गर्ने लगायतका कार्य गरेमा ती निकायहरूलाई अनुदान रोक्ने, आवश्यक पर्यो भने अनुदान रोक्ने, विभागीय कारवाही गर्ने लगायतका कारवाहीको सिफारिस पनि हामीले यो कानुनी व्यवस्था गरेर विधेयकमा राखेका छौँ। काम चाहिँ गर्नु छ अनि आफ्नो स्वार्थ राखेर त्यहाँ केही कुरामा समन्वय नगरिदिने, कुनै कुरामा असहयोग गरिदिने खालको स्थिति सिर्जना भयो भनेदेखि जनताले त सुख पाउने हुँदैन। त्यसकारणले गर्दा जसले समन्वय गरिदिँदैन, जसले अवरोधहरू सिर्जना गरिदिन्छ, त्यस्तो स्थानीय तह, त्यस्ता पदाधिकारीहरूलाई पनि अब हामी विभागीय कारवाही गर्नुपर्छ कि अनुदान रोक्नुपर्छ कि ती कुराहरूको पनि अब मूल्याङ्कन गर्ने खालको व्यवस्था गरेका छौँ। आयोजना कार्यान्वयनको लागि निर्माण व्यवसायीले मोबिलाइजेसन पेस्की लिने गरेको, तर त्यस्तो पेस्की रकम निर्माण कार्यमा नलगाई अन्यत्र मिसयुज गर्ने गरेको पाइन्छ, जुन यहाँहरूले पनि उठाउनु भयो। यो विकृति हटाउनको लागि हामीले यो संशोधन विधेयकमा यस्तो गलत कार्य गर्ने आयोजना सञ्चालक, प्रतिनिधि वा जिम्मेवार पदाधिकारीलाई ठगी वा कृत्य वा प्रचलित फौजदारी कानुन बमोजिम कसुर गरेको मानी कारवाही गरिने व्यवस्था गरिएको छ। यो यस्तो व्यवस्था पनि हामीले राखेका छौँ। त्यस्तै निर्धारित समयभित्रै खरिद कार्य सम्पन्न नगर्ने, डिसिजन डिले गर्ने पदाधिकारीलाई विभागीय कारवाहीको प्रक्रिया अगाडि बढाउने नयाँ कानुनी व्यवस्था राखिएको छ भने निर्धारित समयभित्रै गुणस्तरीय काम गर्न, गुणस्तरीय रूपमा कार्य सम्पन्न गरी उत्कृष्ट नतिजा लिएर आउने कर्मचारीलाई प्रोत्साहन सुविधा र निर्माण व्यवसायीलाई पुरस्कार र प्रशंसा पत्र दिने व्यवस्था राखिएको छ। निर्माण कार्यमा संलग्न श्रमिक, कर्मचारी र अन्य जनशक्तिलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेको व्यवस्था पनि गरिएको छ। यो चाहिँ प्रोत्साहनको कुरा पनि राख्नुपर्छ, जसले ढिला गर्छ उसलाई कारवाहीको व्यवस्था पनि गर्नुपर्छ। यो दुइटै हिसाबले हेर्दाखेरि उपयुक्त नै देखिन्छ। हामीले यो व्यवस्था गरेका छौँ। अब यो सँगसँगै चाहिँ अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले हुन त यो सार्वजनिक खरिद ऐनसँग जोडिएको विषयवस्तु, तर सार्वजनिक खरिद ऐनमै नपरेको विषयवस्तु अहिले कानुन मन्त्रालयमा मैले पदभार ग्रहण गरे लगत्तै पूर्वाधार अदालत स्थापना गर्ने निर्णय पनि गरेको छु। यो ठेक्का लगायतका धेरै विषयवस्तुहरू लामो समयदेखि मुद्दा परिरहने, मुद्दा परिसकेपछि जनताको कर बाट जुन पूर्वाधार निर्माण हुनुपर्ने हो त्यो पूर्वाधार निर्माण नहुने, मुद्दा परेका कारणले न नयाँ ठेक्का दिन सकिने, यी लगायतका समस्याहरूलाई समयमै सम्पन्न गर्नको लागि, समयमै मुद्दाको निरूपण गर्नको लागि अब के गर्ने, नयाँ दिने कि त्यही पुरानोले गर्ने भन्ने कुरा पनि निर्कल गर्नु पर्यो। के हो विवाद छिटो टुङ्ग्याएर छिटो निर्माण कार्य अगाडि बढाउनको लागि पूर्वाधार अदालतको पनि स्थापना गरिएको छ। एक हिसाबले हेर्दाखेरि अहिले जुन सार्वजनिक खरिद ऐन लिएर आइएको छ यो आफैमा प्रक्रियाका हिसाबले यहाँहरूले हेर्दाखेरि अध्यादेश लिएर आएर छिटो छिटो गरेर लिएर आएर सरकारको के नियत छ भनेर यहाँहरूले प्रश्न उठाउन त पाउनुहुन्छ, तर प्रक्रियाभन्दा नतिजा हेर्नुहोस्। नतिजा हेर्दै गर्दा जनताले सुख पाउने तरिकाले, जनतालाई छिटो पूर्वाधारका कार्यक्रमहरू, पूर्वाधारका योजनाहरू छिटो सम्पन्न हुने तरिकाले हामीले यो सार्वजनिक खरिद ऐन लिएर आएका छौँ। त्यस्तै यो पूर्वाधार अदालतको पनि गठन प्रक्रियाको अब जुन कानुनको मस्यौदा हुने क्रम अगाडि बढिसकेको छ, छिटै नै यही महिनाभित्र सम्भवतः अब संसदमा पेश हुन्छ होला। यही महिना भन्नाले साउनमा, असार त अब 15 दिन जस्तो मात्रै बाँकी छ। यसरी हेर्दाखेरि अबको 5 वर्षमा विकास निर्माणको कार्यक्रमहरू, विकास निर्माणका कार्यहरू द्रुत गतिमा अगाडि बढ्छ र नेपाली जनताले छिट्टै समृद्धिको सपना जुन बोकिरहनु भएको थियो त्यो यथार्थमा पाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। यही कुरा मान्यज्यूहरूलाई निवेदन गर्दै म संशोधनमा उठेका कुराहरू यति नै राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यको पनि त्यही हो। 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, भारतको बेङ्गलोर स्थित चन्द्रापुर अपार्टमेन्टमा कार्यरत बझाङ जिल्लाको केदारसिंह गाउँपालिका वडा नम्बर 4 का विजयराज भट्ट काम गर्ने क्रममा त्यो अपार्टमेन्टको मालिकले कुटपिट गरेर मृत्यु भएको छ आज मात्रै सभामुख महोदय। र अहिले शव चाहिँ बेङ्गलोरको सूर्य सिटी पुलिस स्टेसनमा राखिएको छ। म मृतक विजयराज भट्टप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। र यही सन्दर्भमा यस्तो गम्भीर परिस्थिति, गम्भीर घटना घटेको छ र म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। यही सन्दर्भमा दक्षिण भारतका विभिन्न राज्यहरूमा करिब 20 लाखभन्दा बढी नेपाली श्रमिक, विद्यार्थी, व्यवसायी तथा पेसाकर्मीहरूको बसोबास रहेको यथार्थलाई राज्यले अब पनि व्यवस्था गर्नु राम्रो हुँदैन। विदेशमा रहे पनि उनीहरू नेपालको अर्थतन्त्र, सामाजिक संरचना र राष्ट्रहितका महत्त्वपूर्ण साझेदार हुन्। तर नागरिकता, राहदानी, श्रम समस्या, कानुनी सहायता, उद्धार, मृत्यु तथा दुर्घटना व्यवस्थापन, लगानी प्रवर्धन र राज्यका सेवा सुविधामा पहुँचका विषयमा उनीहरूले अझै पनि ठुलो कठिनाई भोगिरहेका छन्। त्यसैले दक्षिण भारतको आर्थिक तथा प्रवासी केन्द्रका रूपमा रहेको बेङ्गलोरमा नेपाल सरकारको आधिकारिक महावाणिज्य दूतावास वा कूटनीतिक नियोग अविलम्ब स्थापना गर्नु केवल यो कूटनीतिक सम्बन्ध स्थापित गर्ने कुरा मात्र होइन, नेपालीहरूको चाहिँ जहाँ नेपालीहरू बस्छन् त्यहाँ राज्य आवश्यक पर्छ भन्ने मान्यतालाई पनि यसले स्थापित गर्ने गर्दछ सभामुख महोदय। त्यसैले यो सुविधा विस्तारको विषय मात्र होइन, यो लाखौँ नेपालीको संवैधानिक अधिकार, राज्यप्रतिको अपनत्व र नागरिक संरक्षणको दायित्वसँग जोडिएको विषय हो। विदेशमा बसेका नेपालीलाई केवल रेमिटेन्स पठाउने माध्यमका रूपमा होइन, राष्ट्र निर्माणका साझेदार नागरिकका रूपमा सम्मान गर्न चाहने हो भने बेङ्गलोरमा नेपाली नियोग स्थापना गर्नु नेपाल सरकारले तत्काल कूटनीतिक, प्रशासनिक र नीतिगत पहल गर्नुपर्दछ। त्यसैले राज्यको पहुँच नागरिकसम्म पुग्नुपर्छ। नागरिकले राज्य खोज्दै हजारौँ किलोमिटर धाउनुपर्ने अवस्था लोकतान्त्रिक शासन व्यवस्थाको कमजोरी हो। त्यसैले जहाँ नेपालीको ठुलो उपस्थिति त्यहाँ नेपालको आधिकारिक उपस्थिति भन्ने सिद्धान्तलाई व्यवहारमा उतार्न त्यहाँ म कूटनीतिक नियोगका रूपमा महावाणिज्य दूतको दूतावासको चाहिँ स्थापनाका लागि अनुरोध गर्दै हिजो मृतक विजयराज भट्टको चाहिँ सन्दर्भमा नेपाल सरकारले गम्भीर ध्यान दियोस्, म यही आह्वान गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकीलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। आज देशको थुप्रै भागलाई अनुगमन गर्न जरुरी छ। आज नेपाली जनताको मनलाई बुझ्न जरुरी छ। सम्मानीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2083 परिच्छेद 9 प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न पाउने अधिकार प्रत्येक सांसदको रहेको, जसको उपलब्धि भनेको विभिन्न विषयमा सरकारलाई खबरदारी गर्न मात्र कहाँ हो र? सम्मानीय सभामुख महोदय, यो प्रोसेसले सरकारलाई सफल र बलियो बनाउन मद्दत गर्छ। सरकारलाई जवाफदेहिता, पारदर्शिता, सहकार्यता र सहभागितामा पनि ठुलो मद्दत गर्छ। सम्मानीय सभामुख महोदय, जसको रिजल्ट भनेको देश र जनताको पक्षमा रहँदै सरकारलाई बलियो बनाउन ठुलो भूमिका खेल्छ। मेरो अध्ययनले एउटा विषयमा बोल्न बाध्य गरायो कि हालको सरकार सदन, देश अनि जनताप्रतिको उत्तरदायित्वमा 100% सफल भएको छ र? सम्मानीय सभामुख महोदय, हाल सरकारले गरेको हरेक कार्य 100% रिजल्ट बेसमा छ र? हाल जनताले पाउनुपर्ने मौलिक हकको दायित्व पुरा भएको छ र? सम्मानीय सभामुख महोदय, एउटा सांसदको आँखाले मूल्याङ्कन गर्दा सुखी नेपाली समृद्ध नेपालको खाकामा हिँडेको सरकार छ र? सम्मानीय सभामुख महोदय, मौलिक हक र कर्तव्यतर्फ मेरो ध्यान जाँदा सम्मानपूर्वक बाँच्न पाउने हक लागू भएको छ र हाल नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष विष्णु पौडेलको सुर्खेतबाट गरिएको धरपकड र अनावश्यक धेरै सम्पत्ति छ भनी सम्पत्ति सुदृढीकरणका सवालमा, ठगी करको सवालमा उहाँलाई जाँचबुझ गर्दै आज जसरी राखेको छ, म्याद थप्दै अगाडि बढाएको छ, झुटा विवरणहरू खोज्दै सरकार हिँडेको छ, के यो जायज हो त? भोलि सम्मानपूर्वक बाँच्न पाउने हकलाई लत्याउँदै हिँडेको सरकारले कुनै प्रमाण भेटिएन भने के विष्णु कमरेडको सम्मानमा सम्बोधन गर्न सक्छ त? मानहानिमा सम्बोधन गर्न सक्छ त? आज कालापानी लिपिया धुरा लिपुलेख सुस्ताका सवाल छ। सुस्तावासीहरू आज देशको प्रधानमन्त्रीले रोस्टमबाट बोलेको सवालमा आज सुस्तामा भएको समस्या सुस्तावासीहरू आज आएर आन्दोलन गर्न माइती घर मण्डलामा बाध्य हुनुहुन्छ। यदि सरकारले यस्तो कुराहरूलाई पनि ध्यान दिन सकेन भने मलाई लाग्छ धेरै छिटो सरकार फेल हुन्छ। त्यसकारणले सम्मानीय सभामुख महोदय र हामी सबै सांसद र देशवासीको पनि सहयोग कता रहन्छ भने सरकारतर्फ, तर सरकारले मौलिक हकमा पनि ध्यान दिँदैन। जनता आज चाहिँ करको चपेटामा, जनता महँगीको चपेटामा, जनता त्रासमा छ, किनभने धेरै यस्तो निर्णयहरू सरकारले गर्दैछ, चाहे राजस्वको कुरा गर्दा, चाहे व्यवहारको कुरा गर्दा, चाहे शेयरको कुरा गर्दा, हरेकतर्फ किन सरकार यसरी गइरहेछ? सरकार त सिरियस हुनुपर्छ, जनतालाई सेभ गरेर अगाडि बढ्नुपर्छ। सम्मानीय सभामुख महोदय, मलाई लाग्छ एकपटक किनभने आज धेरै यस्तो संशोधन हुँदैछ जसले भोलि हजुरलाई पनि त्यो संशोधनको नियमले पक्ड्न सक्छ। यसमा सिरियस भएर देशको प्रधानमन्त्री, मन्त्री टिम, हामी सबै सांसदहरू सिरियस भएर अगाडि जान जरुरी छ। र प्रधानमन्त्री सडकको प्रधानमन्त्री होइन सम्मान्य सभामुख महोदय, प्रधानमन्त्री यो देशको हो, नेपाली जनताको हो। त्यसकारणले उहाँले फेरि पनि म रिक्वेस्ट गर्छु, संसदमा आएर रोस्टमबाट उभिएर एकपटक देशको सम्मानमा, देशको गरिमामा, नेपाली जनताको सम्मानमा बोल्न म अनुरोध गर्छु। र जे उहाँले बोल्नु भएको छ यो फेरि पनि म भन्छु गलत छ र उहाँले बोलेको भनाइमा कहाँ कहाँ हानि राखेको छ। हाम्रा आँखा बन्द छैन सम्माननीय सभामुख महोदय, हाम्रा कान पनि बन्द छैन, मुख पनि बन्द छैन। तर यही कुरा यसरी गर्दै गयो भने आज जुन प्रोसेसले हुन्छ हस्, तर पनि जुन प्रोसेसले हामी यहाँ छौँ त्यही प्रोसेस भोलि फालिएर अर्को प्रोसेस आउँदा हामी त्यो दलदलमा जान चाहँदैनौँ, चाहनु पनि हुँदैन।
सकौँ भनाइ सकौँ मान्य सदस्य।
र राम्रो काम गर्नको लागि सबैले प्लानका साथ अगाडि बढ्नुपर्छ। र म प्रधानमन्त्रीज्यूलाई फेरि भन्छु, उहाँ देश र जनताको पक्षमा सिरियस हुनुहुन्न, सिरियस हुन त सिक्नुहोस् प्रधानमन्त्रीज्यू। Thank you.